माटोको सुवाससँगै पसिनाको गन्ध मिसिँदा मात्र जन्मिन्छ एउटा सुन्दर हरियाली सपना। त्यही सपनालाई साकार पार्न चितवनका किसानहरू यति बेला खेतका फाँटहरूमा आशा रोपिरहेका छन्। चैते धानका रूपमा परम्परागत खेतीको सीमाभन्दा बाहिर निस्किँदै बदलिँदो मौसम र समयसँगै यहाँका किसानहरू नयाँ सम्भावनाको खोजीमा छन्। अहिले चितवनका विभिन्न क्षेत्रमा देखिने यो हरियाली केवल रोपाइँ मात्र होइन, यो किसानको भविष्यप्रतिको विश्वास पनि हो। हामी अहिले चितवनकै स्थानमा छौँ, जहाँ खेतभरि फैलिएको हरियालीसँगै किसानको मेहनत र उत्साह स्पष्ट देख्न सकिन्छ। सदाका वर्ष झैँ यस वर्ष पनि देशका विभिन्न क्षेत्रहरूसँगै चितवनका फाँटहरूमा पनि चैते धान रोपिएको छ। यसै सन्दर्भमा यो वर्ष तपाईँले चैते धान कति क्षेत्रफलमा रोप्नुभयो? अघिल्ला वर्ष र यस वर्षमा सहजताको हिसाबले कस्तो भेटाउनुभयो? भण्डारा तरकारी मण्डीका अध्यक्ष तथा राप्ती भण्डारा 5 का अगुवा किसान धर्मराज कणेल।
मैले यस वर्ष 10 कट्ठामा धान रोपाइँ मेसिनद्वारा, धान रोप्ने मेसिनद्वारा धान रोपाइँ गरेँ। अब पहिला पहिला हामीले गाउँको दिदीबहिनीहरूबाट रोपाइँ हामीले गरिरहेका थियौँ, केही खर्च बढी हुन्थ्यो। अहिले धान रोप्ने मेसिनबाट खेत रोप्दा धेरै सहज र धेरै आर्थिकमा कम भार परेको महसुस गरिएको छ।
यी शब्दहरूमा केवल अनुभव मात्र होइन, वर्षौंदेखिको सङ्घर्ष र आशा पनि मिसिएको छ। चैते धान उनीहरूका लागि केवल बाली होइन, आम्दानी र सम्भावनाको नयाँ ढोका हो। यसरी चैते धान रोपाइँलाई निरन्तरता दिँदै गर्दा सिँचाइको सुविधा र बजार व्यवस्थापन कस्तो भेटाउनु भएको छ? भरतपुर 6 केशरबागका पूर्व शिक्षक तथा कृषक वासुदेव पौडेल।
मेरो करिब 1 बिघामा छ। मेरो चाहिँ मेरा वरिपरिका छिमेकीहरूको अब कसैको 10 कट्ठा, कसैको 15 कट्ठा, कसैको 1 बिघा, त्यस्ता छिमेकीहरू छन्। पहिला यस्तो थिएन, अहिले सुविधा, यी चिजहरू सुविधा अब भनौँ आफ्नो पैसा खर्च गरेर सरकारले पनि अब नगरपालिका अन्तर्गत पनि ठाउँ ठाउँमा बोरिङहरू भएछन्, तर हाम्रो यही एरियामा पनि मेरो जग्गा होइन, छिमेकीहरूको घरमा डिप बोरिङहरू राख्ने काम भएको छ। रेणु मेयर हुँदाखेरि यो काम गर्नुभएको राम्रै छ। जस्तै अब अहिले देखिहाल्नुभयो, यो धानमा रोग लागिरहेछ है, रोग लागिरहेछ। अब यहाँ हामीले सम्बन्धित निकायहरूमा जाने, कुरा गर्ने, त्यो यो के कारणले चाहिँ धान पोहोर बुढो मर्दैन थियो, अहिले धानहरू मरिरहेछ। अब एक डेढ महिना भयो यो रोपेको, अब यही छाँटले मऱ्यो भने त यो त सबै नाश हुन्छ। अनि किसानहरू रास हुन्छन्, अलिक खुसी हुनुभन्दा रास हुनेतिर जान्छ। त्यसो भएर यस्ता चिजहरू स्थानीय निकायहरू छन् होइन, उनीहरूले कृषिका विज्ञहरू हुनुहुन्छ, उहाँहरूले आएर हेर्ने, जानकारी लिएर हामीसँग सम्पर्क गर्ने, किसानहरूसँग आएर अनि त्यसो गर्नुभयो भने उहाँहरूले पनि ज्ञान माथि ज्ञान थप्नुहुन्छ। ज्ञान जति दियो त्यति बढेर जाने चिज हो। त्यसो भएर ज्ञान हामीबाट पनि उहाँहरूले लिने र उहाँबाट पनि हामीलाई सुझावहरू दिएमा अझ कल्याण अथवा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
समयसँगै प्रविधि पनि खेतसम्म आइपुगेको छ, जसले केही हदसम्म किसानको बोझ हल्का बनाएको छ। तर चुनौतीहरू अझै बाँकी नै छन्। विगतका वर्षहरूको तुलनामा यस वर्ष किसानहरूलाई कृषि कार्यमा सहजता दिलाउनको लागि के कस्ता उपकरणहरू भित्रिएका छन्, त्यसलाई किसानले सहज तरिकाले प्रयोग गर्न पाएका छन् कि छैनन् त? भरतपुर 14 बरौजीका एक किसान देगेन्द्र महतो।
यसपालि हामीले चैते धान 6.5 भन्नाले 6.5 बिघा 3.5 हेक्टरमा लगाएका छौँ। ट्रेमा बिउ राख्ने भएकोले अनि मेसिनबाट रोपाइ गर्ने भएकोले र मेसिनबाटै कटाइ गर्ने र मेसिनबाटै दाउने भएपछि हामीलाई धेरै सजिलो भयो, लागत पनि धेरै घटेको छ र समयको पनि बचत भएको छ। छोटो समयमा हामीले आफ्नो खेती लगाउने, त्यसपछि गोडमेल गर्ने र थन्क्याउनलाई पनि एकदम छोटो समयमा नि काम भ्याउने भएको भएर एक निकै सजिलो भएको। बजार व्यवस्थापनमा ठिकै छ हामीलाई, किन भन्दाखेरि हाम्रो यतातिर ठुल्ठुला राइस मिलहरू छन्, उनीहरूलाई धान बाली कटानी गर्ने बित्तिकै सुपथ मूल्य, किसानलाई नि मर्का नपर्ने र उनीहरूलाई नि खासै महँगो नहुने, त्यस्तो हिसाब किताबले तत्कालै लगेर बेच्न सकिने व्यवस्था भएकोले गर्दाखेरि खासै समस्या छैन त्यसमा।
उत्साह र अपेक्षा बीच उभिएका यी किसानहरू सम्बन्धित सरकारी निकायको साथ र सहज बजारको पर्खाइमा छन्।
जसले उनीहरूको मेहनतलाई उचित मूल्य दिलाओस्। अब यस विषयमा हामीले समग्र चितवनमा यसपालि चैते धान कति क्षेत्रफलमा रोपाइँ भयो, किसानलाई कृषि कार्य गर्ने कुरामा थप सहज बनाउन के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यान्वयन एकाइ चितवनका कृषि अधिकृत काशीराम पाण्डे।
अब चितवन जिल्लाभर करिब 9200 हेक्टरमा चाहिँ चैते धान हुन्छ। अनि यो वर्ष करिब करिब त्यो क्षेत्रफलमध्ये करिब 90% भन्दा बढीमा चाहिँ सिम रोपाइँ भइसकेको छ। चैते धान चाहिँ जिल्लाभर चाहिँ कार्यक्रम सञ्चालन हुन्छ हैन। र चैते धानमा हामी विशेष गरी बिउदेखि लिएर हार्भेस्टिङसम्मको र बिउ प्रशोधनसम्मको कार्यक्रममा हामी सहयोग गर्छौँ। यस कार्यालयबाट चैते धान गर्ने कृषकहरूलाई क्षेत्रफल विस्तार अनि सिँचाइ है, साना सिँचाइ निर्माण तथा मर्मत सम्भार, कृषि यान्त्रिकरण, मुख्यतया यी तीनवटा शीर्षकभित्र रहेर हामीले चाहिँ सहयोग गरिरहेको छौँ। अब यो चैते धान प्रवर्धन कार्यक्रम चितवन जिल्लाका सबै सहकारी समूह, निजी फर्म सबैले चाहिँ माग गर्न पाउनुहुन्छ। यो कार्यक्रम प्रत्येक वर्षको प्राय साउनदेखि भदौसम्ममा यो कार्यक्रम चाहिँ खुल्छ। त्यसमा चाहिँ हामीले सबै सूचनाहरू के के चाहिन्छ भनेर राखेका हुन्छौँ। र त्यसमा हाम्रो यान्त्रिकरणमा 50% अनुदान हुन्छ। भनेको कुनै मेसिन 5 लाख पऱ्यो भने 2.5 लाख चाहिँ अफिसले बेहोर्छ, बाँकी 2.5 लाख कृषक आफैले बेहोर्नुहुन्छ। त्यस्तै गरी विभिन्न कार्यक्रम हुन्छन्। हाम्रो 50%देखि लिएर 85%सम्मका विभिन्न अनुदानका कार्यक्रमहरू छन्। हाम्रो वार्षिक विनियोजन कार्यक्रम अनुसार अब सधैँ नभनौँ, अब कहिलेकाहीँ किसानहरूको भ्रमण कार्यक्रम हुन्छ। त्यो भ्रमण उहाँहरूले त्यो हेर्न पाउनुहुन्छ। र त्यो बाहेक अहिलेको सामाजिक जुन मिडिया छ, अहिलेको जुन सामाजिक सञ्जालमा जुन हामीले फेसबुक, युट्युब, विभिन्न च्यानलहरू मार्फत जुन हेर्छौँ, ती च्यानलहरूमा हाम्रा कार्यक्रमहरू जुन आधुनिक किसिमका कार्यक्रमहरू छन्, ती सबै कार्यक्रमहरू हामीले चाहिँ प्रचार प्रसार गरिरहेका हुन्छौँ। जहाँबाट किसानहरूले कृषिमा यन्त्रहरू र अथवा यान्त्रिकरणहरूलाई कसरी चाहिँ बढाउने भन्ने कुरा हेर्न पाउनुहुन्छ र बुझ्न पाउनुहुन्छ। यसका हुन त विभिन्न पार्ट छन्। एउटा गुणस्तरीय बिउ भयो, अर्को चाहिँ जग्गाको चाहिँ उर्वरशील भनेपछि कति फर्टाइल जग्गा छ भन्ने कुरा भयो। अनि त्यसमा मेकानाइजेसन कति प्रयोग गर्न सकिन्छ मेकानाइजेसनलाई, त्यो भयो। अर्को सिँचाइको पार्ट भयो। यी मुख्यतया यी हुन्।
माटोमा रोपिएको यी साना बिरुवाहरू केवल धानका बोट होइनन्, यी त किसानका सपना हुन्, भोलिको उज्यालो सम्भावना। यदि समयमै सहयोग र उचित प्रविधि र बजारको सुनिश्चितता मिल्यो भने चितवनको यो हरियाली केवल खेत मात्र होइन, किसानको जीवन पनि उज्यालो बनाउनेछ। A to Z online टिभीका लागि म शङ्कर गिरी।